हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई भिजा प्रोसेसिङ सम्बन्धी अर्को भिडियोमा। आजको यस भिडियोमा हामी तपाईले कुनै पनि देशको लागि भिजा प्रोसेसिङ गर्दाखेरि तपाईलाई चाहिने सपोर्टिङ डकुमेन्ट यानि कि वार्ड अथवा नगरपालिकाले इस्यु गर्ने डकुमेन्टहरूको बारेमा तपाईलाई विस्तृत रूपमा जानकारी दिन गइरहेका छौँ। तपाईले वार्ड अथवा नगरपालिकाबाट कुन कुन डकुमेन्ट बनाउनु पर्छ, तपाईले सो डकुमेन्ट बनाउनको लागि तपाईलाई कति खर्च लाग्छ, तपाईले आफै त्यो डकुमेन्ट बनाउन सक्नुहुन्छ हुन्न, वार्डले तपाईलाई त्यो डकुमेन्ट भेरिफाई गरेको र सिग्नेचर र छाप लगाएको कति रकम लिन्छ, त्यसैगरी तपाईले वार्डमा कुन कुन डकुमेन्ट लानुपर्ने हुन्छ, सम्पूर्ण कुराको बारेमा तपाईलाई आजको यस भिडियोमा जानकारी दिन गइरहेका छौँ। बेसिकल्ली तपाईले कुनै पनि देशको लागि भिजा प्रोसेसिङ गर्न खोजिराख्नु भएको छ भने तपाईको रिक्वायरमेन्ट, तपाई कुन कन्ट्रीको लागि एप्लाई गर्न खोजिराख्नु भएको छ र तपाईको अरू डकुमेन्टलाई हेरेर तपाईको एडिसनल डकुमेन्ट अथवा तपाईको सपोर्टिङ डकुमेन्ट के के रहन्छ भन्ने कुरा डिटरमाइन गरिन्छ। र मेनली भनेको तपाईले वार्ड अफिसबाट बनाउनु पर्ने डकुमेन्ट भनेको 9वटा हुन्छन्, जुन तपाईले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ। तपाईले हेर्न सक्नुहुनेछ तपाईले वार्ड अफिसबाट बनाउने डकुमेन्टहरू यस प्रकार रहेको हुन्छ। पहिलो भनेको रिलेसनसिप सर्टिफिकेट यानि कि नाता प्रमाणित। तपाईले आफ्नो नाता, तपाईको परिवारको, तपाईको बुवा, तपाईको मम्मी, त्यसै तपाईको दाजुभाइ अथवा तपाईको अरू को को स्पोन्सर हुनुहुन्छ, यानि कि तपाई विदेश पढ्न जाँदाखेरि तपाईले कसको प्रपर्टी युज गरिराख्नु भएको छ, को को स्पोन्सर देखाइराख्नु भएको छ, कसको एनुअल इन्कम सो गर्नुभएको छ, तपाईले त्यो अन्तर्गत तपाईले रिलेसनसिप सर्टिफिकेट बनाउनुहुन्छ। र तपाईले वार्ड अफिसबाट बनाउनु पर्ने दोस्रो डकुमेन्ट भनेको एनुअल इन्कम भेरिफिकेसन, यानि कि तपाईको परिवारको, यानि कि तपाईले जो जो रिलेसनसिपमा देखाउनु भएको छ उहाँहरू व्यक्तिहरूको टोटल इन्कम कति हुन्छ, त्यो इन्कम भनेको तपाईको पढाइ खर्च, तपाईको लिभिङ एक्सपेन्सेस प्लस तपाईका जो जो परिवार नेपालमा हुनुहुन्छ उहाँहरूको लागि त्यो पुग्दो छ छैन, तपाईले त्यो कुरा देखाउनु पर्ने हुन्छ। तेस्रो भनेको तपाईको प्रपर्टी भ्यालुएसन, यानि कि तपाईले रिलेसनसिप सर्टिफिकेटमा जो जो स्पोन्सर देखाउनु भएको छ उहाँहरूको नाममा टोटल प्रपर्टी कति रहेको छ, तपाईले त्यो कुरा पनि देखाउनु पर्ने हुन्छ। तपाईले प्रपर्टी भ्यालुएसन आइदर तपाईले वार्ड अफिसबाट गर्न सक्नुहुन्छ, तपाईले कुनै पनि आउटर कन्सल्टेन्सीबाट गर्न सक्नुहुनेछ। तपाईले वार्ड अफिसबाट प्रपर्टी भ्यालुएसन गर्नुहुन्छ भने तपाईलाई ट्याक्स धेरैभन्दा धेरै लाग्छ, यानि कि तपाईले जति रकम देखाउन चाहनुहुन्छ प्रपर्टी भ्यालुएसनमा त्यो टोटल रकमको तपाईले 0.5% to 1% तपाईले ट्याक्स दिनुपर्छ। त्यो भनेको धेरै ठुलो रकम हुन्छ। यदि तपाईलाई सस्तो दर रेटमा छिटो प्रपर्टी भ्यालुएसन चाहिएको छ भने तपाईले हाम्रो डिस्क्रिप्सनमा रहेको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हामीसँग हाम्रो इन्जिनियरिङ फर्म भएको कारणले हामी तपाईलाई धेरैभन्दा धेरै सस्तो रेटमा प्रपर्टी भ्यालुएसन गरेर प्रोभाइड गर्छौँ। ओके, तपाईको चौथो डकुमेन्ट भनेको ट्याक्स क्लियरेन्स सर्टिफिकेट हुन्छ। तपाईले जुन जुन कुराबाट एनुअल इन्कम देखाउनु भएको छ ती सम्पूर्ण कुराहरूको तपाईको ट्याक्स सम्पूर्ण तिरिएको छ छैन, तपाईले त्यो कुरा देखाउनु पर्ने हुन्छ। र तपाईको पाँचौं भनेको बर्थ भेरिफिकेसन सर्टिफिकेट, यानि कि तपाईको जो जन्मदर्ता हुन्छ तपाईले त्यो जन्मदर्तालाई पनि अंग्रेजीमा देखाउनु पर्ने हुन्छ। तपाईको छैटौं भनेको एड्रेस भेरिफिकेसन, तपाईको जुन एड्रेस रहेको छ, तपाईको लोकेसन रहेको छ, तपाईको पार्टिकुलर लोकेसन हो भनेर पनि तपाईले वार्ड अफिसबाट बनाउनु पर्ने हुन्छ। तपाईको सातौं भनेको कन्ट्याक्ट डिटेल भेरिफिकेसन, यानि कि यदि एम्बेसीले तपाईको डकुमेन्टहरू सम्पूर्ण करेक्ट छ भनेर थाहा पाउनु परेको खण्डमा उसले कसलाई कन्ट्याक्ट गर्ने भन्ने जुन हाम्रो एउटा डकुमेन्ट रहेको हुन्छ त्यो भनेको हाम्रो कन्ट्याक्ट डिटेल भेरिफिकेसन हो। यो कन्ट्याक्ट डिटेल भेरिफिकेसनमा तपाईले आफ्नो वार्डको जो अध्यक्ष हुनुहुन्छ तपाईले उहाँको डिटेल राख्नु भएको हुन्छ र एम्बेसीले चाहेको खण्डमा उहाँलाई कन्ट्याक्ट गरेर उहाँसँग तपाईको डिटेल सोध्न सक्छ। त्यो तपाईको आठौं भनेको रेकमेन्डेसन लेटर। रिकमेन्डेसन लेटर भनेको तपाईको बारेमा थोरै तारिफ गरिएको र तपाईको बारेमा लेखिएको डकुमेन्ट रहेको हुन्छ। हामी सम्पूर्णको स्याम्पल हेर्नेवाला छौँ है। त्यसै गरी हाम्रो अर्को डकुमेन्ट भनेको अथेन्टिकेसन अफ डकुमेन्ट, यानि कि तपाईका सम्पूर्ण डकुमेन्टहरू राम्रा छन् र तपाईले कुन कुन डकुमेन्ट वार्डबाट बनाउनु भएको छ त्यो सम्पूर्णको समरी भनेको हाम्रो अथेन्टिकेसन अफ डकुमेन्ट रहेको हुन्छ। र यस पश्चात हामी तपाईलाई यी सम्पूर्ण डकुमेन्टको तपाईलाई स्याम्पल देखाउन गइरहेका छौँ, प्लस तपाईलाई अन्य जानकारी प्रोभाइड गर्न गइरहेका छौँ।
तपाईले हेर्न सक्नुहुनेछ हाम्रो एनुअल इन्कम भेरिफिकेसन डकुमेन्ट यो प्रकारको रहेको हुन्छ। माथिपट्टि हाम्रो गभर्मेन्टल छाप रहेको हुन्छ भने तपाईको साइडमा भनेको तपाईले कुन नगरपालिका अन्तर्गतको वार्डबाट तपाईले यो डकुमेन्ट इस्यु गरिराख्नु भएको छ त्यो नगरपालिकाको नाम लेखिएको हुन्छ र नाम भनेको तपाईको आइदर अङ्ग्रेजीमा मात्र हुन्छ अथवा तपाईको अङ्ग्रेजी र नेपाली भाषा दुईटैमा रहेको हुन्छ। त्यसैगरी त्यस पश्चात तपाईले हेर्न सक्नुहुनेछ यहाँ भनेको रिफरेन्स नम्बर रहेको हुन्छ र अर्को भनेको चलानी नम्बर रहेको हुन्छ र साइडमा भनेको तपाईको मिति रहेको हुन्छ, तपाईले कुन डेटमा यो इस्यु गर्नुभएको छ त्यो कुरा लेखिएको हुन्छ र मुनिपट्टि तपाईको सब्जेक्ट लेखिएको हुन्छ र सब्जेक्टमा तपाईको यो डकुमेन्ट पार्टिकुलरली कुन हो भनेर लेखिएको हुन्छ, यानि कि यो डकुमेन्ट भनेको एनुअल इन्कम भेरिफिकेसन हो भनेर लेखिएको हुन्छ। त्यस पश्चात त्योभन्दा मुनिपट्टि to whom it may concern भनेर लेखिएको हुन्छ र तपाईले जे जे कुरा तपाईको एनुअल इन्कममा देखाउनु भएको छ त्यो कुराको बारेमा मुनिपट्टि समरी लेखिएको हुन्छ, तपाईको नाम लेखिएको हुन्छ, तपाईको प्यारेन्ट्सको नाम लेखिएको हुन्छ। तपाईले स्याम्पल हेर्न सक्नुहुनेछ। तपाईले एनुअल इन्कममा के के देखाउन सक्नुहुन्छ भन्दाखेरि तपाईको परिवारको इन्कम सोर्स के के रहेको छ त्यो कुराहरू यहाँ देखाइएको हुन्छ। इन्कम सोर्समा तपाईको बिजनेसबाट आउने इन्कम हुनसक्छ, त्यो तपाईको फार्मिङबाट आउने इन्कम हुनसक्छ, तपाईले कुनै जग्गा लिजमा लाउनु भएको हुनसक्छ, त्यही तपाईले कुनै प्रपर्टीहरूलाई लिजमा दिनुभएको हुनसक्छ, रेन्टमा दिनुभएको हुन्छ, तपाईको घर रेन्टमा हुनसक्छ, सेलरी आएको हुनसक्छ, तपाईको स्पोन्सर यदि विदेशमा हुनुहुन्छ भने फरेन सेलरी अथवा फरेन इन्कम हुनसक्छ, त्यही तपाईको कुनै पनि प्यारेन्ट्सहरूको पेन्सन आइरहेको छ भने पेन्सनको इन्कम पनि हुनसक्छ। यसरी इन्कमको सोर्सहरू भनेको विभिन्न हुन सक्छ र मैले देखाइरहेको स्याम्पलमा भने दुईटा प्यान यानि कि दुईटा बिजनेसबाट आएको एनुअल इन्कम देखाइरहेको छ। तपाईले मुनिपट्टि हेर्न सक्नुहुनेछ नोटमा भनेको तपाई कुन कन्ट्रीको लागि एप्लाई गर्न खोजिराख्नु भएको छ सो कन्ट्रीमा तपाईको नेपालमा भएको एनुअल इन्कम कति हुन्छ त्यो पार्टिकुलर डेटमा तपाईले जुन डेटमा यो इस्यु गरिराख्नु भएको छ त्यो कुरा लेखिएको हुन्छ। तपाईले हेर्न सक्नुहुन्छ मुनिपट्टि क्याडमा हाम्रो यति एमाउन्ट रहेको हुन्छ भनेर लेखिरहेको छ र मुनिपट्टि हाम्रो वार्ड अफिस यानि कि वार्ड अफिसको जो हेड हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, चेयरपर्सन हुनुहुन्छ, उहाँको नेम रहेको हुन्छ र त्यहाँ सिग्नेचर रहेको हुन्छ। तपाईको यो प्रकारको डकुमेन्ट रहेको हुन्छ। तपाईले यसै गरी हेर्न सक्नुहुनेछ हाम्रो सम्पूर्ण डकुमेन्ट यही प्रकारको रहेको हुन्छ। अघिको भने हाम्रो क्यानाडा केसमा रहेको एनुअल इन्कम रहेको थियो, तपाईले मुनिपट्टि हेर्न सक्नुहुन्छ यसमा भनेको हाम्रो एयुडी यानि कि अस्ट्रेलियन एमाउन्टमा कन्भर्ट गरिएको छ। तपाईको जुनसुकै देशको लागि एनुअल इन्कम भनेको यही प्रकारको रहेको हुन्छ र मुनिपट्टि तपाई जुन कन्ट्रीको लागि एप्लाई गर्न खोजिराख्नु भएको छ त्यो कन्ट्रीमा तपाईको एनुअल इन्कमलाई कन्भर्ट गरिएको हुन्छ। त्यसै गरी तपाईले हेर्न सक्नुहुनेछ बर्थ भेरिफिकेसन सर्टिफिकेटमा तपाईको प्यारेन्ट्सको नाम लेखिएको हुन्छ, तपाईको ग्रान्ड फादरको नाम लेखिएको हुन्छ र तपाईको नाम लेखिएको हुन्छ र तपाई कुन मितिमा जन्मिनु भएको थियो त्यो कुरा लेखिएको हुन्छ र तपाईको अन्य स्याम्पल भनेको सम्पूर्ण एउटै हुन्छ। तपाईले यसै गरी हेर्न सक्नुहुनेछ हाम्रो यहाँनिर रिलेसनसिप भेरिफिकेसनको पनि स्याम्पल मैले देखाइरहेको छु जहाँ तपाईको प्यारेन्ट्सहरूको नाम लेखिएको हुन्छ, तपाई कुन एड्रेसमा बसिराख्नु भएको छ त्यो कुरा लेखिएको हुन्छ, प्लस तपाईको फ्यामिली मेम्बरको सम्पूर्णको फोटो राखिएको हुन्छ। यो भनेको हाम्रो स्याम्पल डकुमेन्ट मात्र रहेको छ, तपाईले हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो जम्मा 9वटा डकुमेन्टको सम्पूर्ण स्याम्पल यही तरिकाले रहेको हुन्छ, तपाईले हेर्न सक्नुहुनेछ। हाम्रो रेकमेन्डेसन लेटर भनेको यो प्रकारको रहेको हुन्छ जहाँ तपाईको प्यारेन्ट्सको नाम अनि तपाईको नाम, तपाई कुन एड्रेसमा बसोबास गरिराख्नु भएको छ त्यो कुराहरू लेखिएको हुन्छ। यसै गरी तपाईले अरू पनि हेर्न सक्नुहुनेछ ट्याक्स क्लियरेन्स सर्टिफिकेट यो प्रकारको रहेको हुन्छ जहाँ तपाईले एनुअल इन्कम देखाउनु भएको बिजनेस अथवा तपाईले अन्य के देखाउनु भएको छ त्यसको ट्याक्स भनेको सम्पूर्ण क्लियर भइसकेको छ भनेर लेखिएको हुन्छ। र तपाईको अर्को डकुमेन्ट भनेको एड्रेस भेरिफिकेसन हो। यो डकुमेन्ट भनेको तपाईलाई कुन केसमा चाहिन्छ भने तपाईको एड्रेस भनेको पहिलाको टाइममा अर्कै रहेको थियो र तपाईको प्रेजेन्ट टाइममा चाहिँ हाम्रो गभर्मेन्टहरू जुन स्टेटहरू चेन्ज भएको छ नि त्यो तपाईको नेम चेन्ज भएको छ, तपाईको स्टेटको स्पेलिङ चेन्ज भएको छ, तपाई बसोबास गर्ने ठाउँको वार्ड नम्बर चेन्ज भएको छ भने तपाईले यो बनाउनु पर्ने हुन्छ। यो डकुमेन्टमा के लेखिएको हुन्छ भन्दाखेरि तपाईको पहिलाको नाम भएको एड्रेस र अहिलेको नाम भएको एड्रेस एउटै हो, त्यो दुईटा भनेको सेम प्लेस हो भनेर लेखिएको हुन्छ। जस्तै मेरो केसमा पहिला के रहेको थियो भने हाम्रो 4 पाने 2 झापा रहेको थियो भने अहिले प्रेजेन्ट केसमा बिर्तामोड 2 झापा रहेको छ र बिर्तामोडको स्पेलिङ पनि चेन्ज भएको छ। पहिला भनेको BIRTAMODE रहेको थियो भने अहिले BIRTAMOD मात्रै रहेको छ। त्यो कुरा चाहिँ सबै एउटै हो भनेर यहाँ लेखिएको छ। तपाईले यसरी नै तपाईको एड्रेसको नेम स्पेलिङ चेन्ज भएको छ भने तपाईले यो डकुमेन्ट बनाउनु पर्ने हुन्छ। त्यसै गरी यो तपाईको प्यारेन्ट्सको अथवा तपाईको कुनै पनि डकुमेन्टमा एउटा नाम रहेको छ र तपाईको अर्को डकुमेन्टमा अर्को नाम रहेको छ, स्पेलिङ चेन्ज भएको छ, तपाईको प्यारेन्ट्स पार्टिकुलरली तपाईको मम्मीको बिए अगाडिको डकुमेन्ट एउटा कुनै रहेको छ र तपाईको बिए पछाडिकोमा नाम चेन्ज भएको छ भने पनि तपाईले यही प्रकारको डकुमेन्ट बनाउनु पर्ने हुन्छ जहाँ तपाईले फलानु पार्टिकुलर पर्सन र अहिले देखाइएको पर्सन चाहिँ एउटै हो भनेर तपाईले त्यहाँ लेखिएको हुनुपर्छ। त्यहाँ तपाईले अर्को हेर्न सक्नुहुन्छ अथेन्टिकेसन अफ डकुमेन्ट रहेको हुन्छ। यहाँनिर के लेखिएको हुन्छ भन्दाखेरि यो डकुमेन्ट चाहिँ वार्ड अफिसबाट बनेको छ भनेर वार्ड अफिसको अध्यक्षले सिग्नेचर गर्नुभएको हुन्छ। त्यहाँ तपाईले अर्को हेर्न सक्नुहुन्छ कन्ट्याक्ट डिटेल भेरिफिकेसन रहेको हुन्छ र यहाँनिर भनेको तपाईको वार्ड अफिसको जो चेयरम्यान हुनुहुन्छ अथवा चेयरपर्सन हुनुहुन्छ उहाँको डिटेलहरू लेखिएको हुन्छ र एम्बेसीले यदि तपाईको बारेमा इन्क्वायरी गर्नु परेको खण्डमा उहाँको इमेल एड्रेस, उहाँको फोन नम्बर यहाँ राखिएको हुन्छ, उसले त्यहाँनिर कन्ट्याक्ट गर्न सक्छ। त्यस तपाईले अर्को हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो प्रपर्टी भ्यालुएसनको स्याम्पल पनि रहेको छ। यो प्रकारको स्याम्पल भनेको हाम्रो प्रपर्टी भ्यालुएसनको रहन्छ जहाँ तपाईको प्रपर्टीको ओनरको नाम लेखिएको हुन्छ, प्लट नम्बर लेखिएको हुन्छ, एरिया लेखिएको हुन्छ, टोटल भ्यालु लेखिएको हुन्छ, तपाईँ कुन कन्ट्रीको लागि एप्लाई गरिराख्नु भएको छ त्यो कन्ट्रीमा त्यो कन्भर्ट पनि गरिएको हुन्छ। तपाईले बुझिसक्नु भएको छ है। तपाईको डकुमेन्टहरू यति रहेका हुन्छन्। अब यस पश्चात हामी के जान्नेछौँ भने तपाईले यी सम्पूर्ण डकुमेन्टहरू बनाउनलाई के के प्रोसेस हुन्छ, तपाईले कुन कुन प्रक्रियाबाट गुज्रेर तपाईले यी सम्पूर्ण डकुमेन्टहरू रेडी गर्नुपर्ने हुन्छ। के हुन्छ भने नेपालको कुनै पनि वार्ड अफिसहरूले कुनै पनि डकुमेन्टलाई अङ्ग्रेजी भाषामा बनाउँदैन र तपाईलाई चाहिने डकुमेन्ट भनेको अङ्ग्रेजी भाषामा हुन्छ। त्यो कारणले तपाईले जति पनि देखाइएको हाम्रो स्याम्पलको डकुमेन्ट रहेको थियो तपाई आफैले यो डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ। हरेक ठाउँमा यस्तो कुनै न कुनै लोकेसन रहेको हुन्छ जुन ठाउँमा तपाईले गएर यी सम्पूर्ण डकुमेन्टहरू सुरुमा प्रिपेयर गर्न सक्नुहुनेछ। यी सम्पूर्ण डकुमेन्टहरू प्रिपेयर गरे बापत तपाईले केही रकम पे गर्नुपर्छ र नर्मल्ली भनेको हाम्रो देशभित्र 200 देखि 300 रुपियाँ पर पेपर रहेको हुन्छ डकुमेन्ट बनाएको, यानि कि तपाईले कुनै एउटा डकुमेन्ट बनाउन 200 देखि 300 रुपियाँ पे गर्नुहुन्छ, जुन भनेको धेरैभन्दा धेरै कस्टली हुन्छ। हामी हाम्रो अर्को भिडियोमा तपाईले आफैले तपाईको मोबाइल फोन प्रयोग गरेर कसरी यी डकुमेन्टहरू बनाउन सक्नुहुन्छ र तपाईको करिब 3000 रुपियाँ जति बचाउन सक्नुहुन्छ भन्ने कुराको बारेमा हामी अर्को भिडियो बनाउनेछौँ। तपाईले अभियसली पनि त्यो भिडियो हेर्नुहोला र तपाईले यी सम्पूर्ण डकुमेन्टहरू कसरी बनाउने भनेर सिक्नुहोला। तपाईले अब के गर्नु पर्यो भन्दाखेरि तपाईको फर्स्ट स्टेप भनेको तपाईले यी सम्पूर्ण डकुमेन्टहरू प्रिपेयर गर्नुपर्ने हुन्छ। आइदर तपाईले आफैले प्रिपेयर गर्न सक्नुहुन्छ र तपाईले तपाईको लोकेसनमा कहाँनिर रहेको छ यो अङ्ग्रेजीमा डकुमेन्ट बनाउने तपाई पार्टिकुलर त्यो ठाउँमा जान सक्नुहुन्छ। तपाईले उनीहरूलाई आफ्नो इन्फर्मेसन दिन सक्नुहुन्छ र उनीहरूले तपाईको लागि यो डकुमेन्ट रेडी गरिदिन्छन्। ओके, तपाईले यी सम्पूर्ण डकुमेन्ट रेडी गरे पश्चात अब तपाई वार्ड अफिस जानुहुन्छ। तपाई वार्ड अफिस जाँदाखेरि तपाईले अन्य डकुमेन्टहरू पनि लानुपर्ने हुन्छ। तपाईले कुन कुन डकुमेन्ट लानुपर्ने हुन्छ भन्ने हामी एकछिनमा तपाईलाई बताउनेवाला छौँ। त्यसपछि तपाई वार्ड अफिसमा गएर तपाईले एउटा फारम माग्नुहुन्छ, जुन फारम भनेको तपाईले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ यो प्रकारको रहेको हुन्छ। तपाईको माथिपट्टि रहेको हुन्छ सिफारिस स्ल्यास प्रमाणपत्र जारी पाऊँ भनेर तपाईको यसरी विषय लेखिएको हुन्छ। यो फारम भनेको अलरेडी वार्ड अफिसमा एभाइलेबल हुन्छ। तपाईले माथिपट्टि मिति भर्नुपर्ने हुन्छ र तपाई कुन वार्डको व्यक्ति हुनुहुन्छ तपाईले त्यो वार्ड नम्बर पनि त्यहाँ भर्नुपर्ने हुन्छ। तपाईले तपसिल मुनि के लेख्नुपर्ने हुन्छ भन्दाखेरि मैले पार्टिकुलरली यो कन्ट्रीको लागि एप्लाई गरेको हुँदाखेरि मलाई तल उल्लेखित अनुसारको डकुमेन्टहरू प्रोभाइड गरिदिनु हुन हार्दिक अनुरोध छ भनेर तपाईले लेख्नुपर्ने हुन्छ। तपाईले मुनिपट्टि सम्पूर्ण डकुमेन्टको नाम तपाईले नेपालीमा लेख्नुपर्ने हुन्छ। अहिले मैले तपाईलाई स्याम्पलको लागि अङ्ग्रेजीमा लेखिरहेको छु, तपाईले यी सम्पूर्णलाई नेपालीमा लेख्नुपर्ने हुन्छ। तपाईले त्यही वार्डमा भएको कोही व्यक्तिलाई रिक्वेस्ट गरेर सम्पूर्ण कुराहरू लेख्न सक्नुहुनेछ। त्यो तपाईले मुनिपट्टि आफ्नो सिग्नेचर लेख्नुपर्ने हुन्छ, तपाईको नाम थर लेख्नुपर्ने हुन्छ, तपाईको ठेगाना लेख्नुपर्ने हुन्छ। तपाईले यी सम्पूर्ण कुरा नेपाली भाषामै लेख्नुपर्ने हुन्छ। हाम्रो वार्डमा नेपाली भाषा मात्रै चल्ने भएकाले तपाईले सम्पूर्ण कुरा नेपाली भाषामै लेख्नुपर्ने हुन्छ। तपाईले सम्पूर्ण कुरा लेखिसकेपछि उहाँले तपाईलाई के के डकुमेन्ट चाहिन्छ त्यो बताउनुहुन्छ। त्यो बताइसकेपछि तपाईले त्यो डकुमेन्ट प्लस तपाईले अहिले प्रिपेयर गर्नुभएको डकुमेन्टहरू उहाँलाई प्रोभाइड गर्नुहुन्छ। उहाँहरूले तपाईको सम्पूर्ण डकुमेन्ट हेरेर तपाईलाई अब वार्ड अध्यक्ष को हुनुहुन्छ उहाँ भएको ठाउँमा पठाउनुहुन्छ। वार्ड अध्यक्षले तपाईको सम्पूर्ण डकुमेन्टमा सिग्नेचर गरिदिनुहुन्छ। सिग्नेचर गरे पश्चात तपाईले अब त्यो वार्डले तोके बमोजिमको रकम तपाईले पे गर्नुपर्ने हुन्छ। धेरै वार्डहरूले यो काम भनेको फ्रीमा गरिरहेको हुन्छ भने कुनै कुनै वार्डले भनेको तपाईलाई 300 रुपियाँसम्म लिइरहेको हुन्छ एउटा डकुमेन्ट भेरिफाई गरेको, यानि कि एउटा डकुमेन्टमा वार्डको छाप लागेको र वार्ड अध्यक्षले सिग्नेचर गरेको तपाईले 300 रुपैयाँसम्म तिर्नुपर्ने हुन्छ। तपाईले हेर्न सक्नुहुनेछ मैले अंग्रेजीमा डकुमेन्ट रेडी गरेको भनेको 300 रुपैयाँ गोटाले पे गरेको थिएँ र त्यसै गरी वार्ड अफिसमा गएर पनि त्यसलाई भेरिफाई गरेको पनि मैले करिब 300 रुपैयाँ गोटाले पे गरेको थिएँ र त्यो भनेको करिब 2420 रुपैयाँ भनेको मैले वार्ड अफिसमा गएर पे गरेको थिएँ। तपाईले मेरो स्क्रिनमा हेर्न सक्नुहुनेछ वार्ड अफिसले मलाई दिएको रसिद यानि कि मैले डकुमेन्ट बनाएको भनेर दिएको रसिद यो प्रकारको रहेको थियो र उहाँहरूले मलाई यो प्रकारको डकुमेन्ट दिनुभएको थियो। तपाईले बुझ्नुपर्ने कुरा के रहेको छ भने तपाईले जब डकुमेन्ट रेडी गरेर वार्ड अफिस जानुहुन्छ तपाईले हरेक डकुमेन्टको फोटोकपी पनि लानुपर्ने हुन्छ र तपाईले फोटो भने तपाईले फोटोकपीको लागि पनि र तपाईले ओरिजिनलको लागि पनि लिएर जानुपर्ने हुन्छ। उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि उहाँले फोटोकपीमा पनि सम्पूर्ण प्रक्रिया फलो गरेर सिग्नेचर गरेर छाप लगाएर तपाईँको फोटो टाँसेर एक कपी उहाँहरू आफैले राख्नुहुन्छ। उहाँहरूले राख्नुको रिजन के रहन्छ भन्दाखेरि पछि एम्बेसीले इन्क्वायरी गरेको खण्डमा उहाँहरूले त्यो फोटोकपी राख्नु भएकोबाट हेरेर एम्बेसीलाई सम्पूर्ण जानकारी दिनुहुनेछ। तपाईले हेर्न सक्नुहुनेछ हाम्रो स्याम्पल डकुमेन्ट तपाईले बुझिसक्नु भएको छ। हाम्रो स्याम्पल डकुमेन्ट यो प्रकारको रहेको हुन्छ। मैले तपाईलाई स्याम्पल सम्पूर्ण डकुमेन्ट देखाइसकेको छु। ओके, तपाईले बुझिसक्नु भएको छ तपाईको प्रोसिडियर भनेको यो प्रकारको रहेको हुन्छ। पहिलो भनेको तपाईले आफैले अथवा वार्डले तोकेको ठाउँमा गएर तपाईले सुरुमा अंग्रेजी फर्मेटमा सम्पूर्ण डकुमेन्टहरू रेडी गर्नुहुन्छ। दोस्रो भनेको तपाईले सम्पूर्ण त्यो रेडी गरेको डकुमेन्ट प्लस त्यसलाई भेरिफाई गर्न चाहिने कागजातहरू लिएर तपाई वार्ड अफिसमा जानुहुन्छ। तपाई वार्ड अफिसमा गएर सुरुमा तपाईले एउटा फारम भर्नुहुन्छ। त्यो फारममा भनेको मेरो पार्टिकुलर डकुमेन्टहरूलाई भेरिफाई गरिदिनु होला भनेर तपाईले रिक्वेस्ट लेख्नु भएको हुन्छ। त्यसमा तपाईले वार्ड अफिसले तोके बमोजिमको रकम पे गरेर तपाईले सम्पूर्ण डकुमेन्टलाई भेरिफाई गरेर ती सम्पूर्ण डकुमेन्ट लिएर आउनुहुन्छ। तपाईको प्रक्रिया यति रहेको थियो। यस पश्चात हामी तपाईलाई वार्ड अफिसमा तपाईले ती डकुमेन्टहरू भेरिफाई गर्न के के कागजात चाहिन्छ भन्ने कुराको बारेमा जानकारी दिन गइरहेका छौँ। तपाईले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ तपाईले वार्ड अफिसबाट भेरिफाई गरिसकेपछि तपाईको फाइनल डकुमेन्ट कस्तो प्रकारको देखिएको हुन्छ र ती डकुमेन्टलाई भेरिफाई गर्न वार्ड अफिसले के के कागजात चाहिन्छ त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। तपाईले हेर्न सक्नुहुनेछ हाम्रो पहिलो डकुमेन्ट भनेको बर्थ भेरिफिकेसन सर्टिफिकेट। तपाईले यो डकुमेन्ट भेरिफाई गर्नको लागि तपाईले नेपालीमा भएको तपाईको जन्म दर्ता लिएर जानुपर्ने हुन्छ। तपाईले जन्म दर्ताको फोटोकपी वार्ड अफिसलाई दिनुपर्ने हुन्छ। तपाईले बुझिसक्नु भएको छ। तपाईको दोस्रो डकुमेन्ट भनेको एनुअल इन्कम भेरिफिकेसन हो। तपाईले एनुअल इन्कम भेरिफिकेसनलाई प्रुभ गर्नको लागि तपाईले जे जे एनुअल इन्कममा सोर्स देखाउनु भएको छ ती सोर्सहरूको तपाईले मालपोत तिरो रसिद अथवा तपाईले कर तिरेको तपाईले प्रुफ देखाउनु पर्ने हुन्छ। तपाईको बिजनेस रहेको छ भने तपाईले बिजनेसको अडिट रिपोर्टहरू पनि देखाउनु पर्ने हुन्छ। तपाईले त्यो बिजनेस सम्बन्धी तपाईको यति इन्कम हुन्छ, तपाईले पार्टिकुलर सोर्स देखाउनु भएको छ भने त्यो सोर्सलाई भेरिफाई गर्न तपाईसँग के के डकुमेन्ट रहेको हुन्छ तपाईले ती सम्पूर्ण डकुमेन्ट पेश गर्नुपर्ने हुन्छ। त्यो तपाईको अर्को डकुमेन्ट भनेको रिकमेन्डेसन डकुमेन्ट रहेको हुन्छ। तपाईले यसको लागि एउटा फोटो लिएर जानुभए पुग्छ, तपाईले अरू कुनै कुरा पनि देखाउनु पर्दैन। त्यस तपाईको अर्को डकुमेन्ट भनेको अथेन्टिकेसन अफ डकुमेन्ट, यानि कि तपाईले कुन कुन डकुमेन्ट वार्ड अफिसबाट बनाउनु भएको छ त्यो कुरा लेखिएको हुन्छ। यो भनेको उहाँले आफै चेक गरेर तपाईले बनाउनु भएको डकुमेन्ट हेरेर उहाँले यो बनाइदिनुहुन्छ। त्यसै गरी तपाईको अर्को भनेको एड्रेस भेरिफिकेसन रहेको हुन्छ। यो एड्रेस भेरिफिकेसन भनेको तपाईले अंग्रेजी भाषामा बनाएर गइसकेपछि उहाँहरूले अटोमेटिक सिग्नेचर गरिदिनुहुन्छ। तपाईले बुझिसक्नु भएको छ तपाईको एड्रेस भेरिफिकेसनमा यो तपाईको एड्रेस चेन्ज भएको छ, एड्रेसको स्पेलिङ चेन्ज भएको छ, एड्रेसको लोकेसन चेन्ज भएको छ भने त्यो कुराहरू लेखिएको हुन्छ। त्यसै गरी अर्को भनेको हाम्रो ट्याक्स क्लियरेन्स सर्टिफिकेट, यानि कि तपाईले माथि देखाउनु भएको सोर्स अफ इन्कमहरूको सम्पूर्ण ट्याक्स तिरिएको छ छैन, त पार्टिकुलर प्रपर्टीमा लाग्ने करहरू तिरिएको छ छैन त्यो कुरा लेखिएको हुन्छ। तपाईले आफै प्रिपेयर गरेर जानुहुन्छ, वार्ड अफिसमा गएर सम्पूर्ण उहाँहरूले चेक गर्नुहुन्छ। चेक गर्दाखेरि उहाँहरूले सम्पूर्ण कुरा राइट पाएको खण्डमा उहाँहरूले यो सिग्नेचर गरेर पठाउनुहुन्छ। र अर्को भनेको कन्ट्याक्ट डिटेल भेरिफिकेसन। उहाँले सम्पूर्ण कुरा बनाइसके पश्चात उहाँहरूले यसमा पनि सिग्नेचर गरिदिनुहुन्छ। उहाँले सम्पूर्णको स्याम्पल राखेपछि उहाँहरूले यसमा सिग्नेचर गरिदिइहाल्नुहुन्छ। यसको लागि कुनै पनि एडिसनल डकुमेन्ट चाहिँदैन। र अर्को डकुमेन्ट भनेको रिलेसनसिप भेरिफिकेसन डकुमेन्ट। तपाईले रिलेसनसिप भेरिफिकेसन डकुमेन्ट बनाउनको लागि तपाईले जो जो मेम्बर देखाइराख्नु भएको छ सम्पूर्ण मेम्बरको तपाईले दुई दुई प्रति फोटो लानुपर्ने हुन्छ। फोटोका साथसाथै तपाईले जो जो देखाइराख्नु भएको छ, सम्पूर्ण व्यक्तिको तपाईले नागरिकता यानि कि तपाईले सिटिजनसिप पनि लानुपर्ने हुन्छ। यो तपाईको एड्रेस पहिला अर्कै ठाउँमा रहेको थियो भने तपाईले बसाई सराई प्रमाणपत्र यानि कि तपाई पार्टिकुलर ठाउँबाट यहाँ आउनु भएको छ भनेर त्यो कुरा पनि तपाईले लिएर जानुपर्ने हुन्छ। तपाईले बुझिसक्नु भएको छ कि उहाँहरूले दुई प्रति यो सम्पूर्ण डकुमेन्ट बनाउनुहुन्छ, तपाईले दुई प्रति नै लिएर जानुपर्ने हुन्छ। जुन फोटोकपी रहेको हुन्छ फोटोकपीमा पनि उहाँहरूले यसरी नै फोटो टालेर यसरी नै छाप लगाएर एक प्रति वार्ड अफिसले आफैले राख्छ। तपाईले बुझिसक्नु भएको छ। यी सम्पूर्ण भएपछि तपाईले यसरी ट्याक्स तिर्नुहुन्छ, यानि कि तपाईको जति कर लाग्छ तपाईले त्यो कर पे गर्नुहुन्छ। र प्रपर्टी भ्यालुएसन यदि तपाईले वार्ड अफिसबाट गराइराख्नु भएको छ भने तपाईले वार्ड अफिसलाई तपाईको जुन प्रपर्टीको लाल पूर्जा रहेको छ अथवा धनी पूर्जा भन्छ तपाईले त्यो बुझाउनु पर्ने हुन्छ। त्यो प्रपर्टीको मालपोत तिरो रसिद बुझाउनु पर्ने हुन्छ। त्यही तपाईले अन्य थुप्रै डकुमेन्ट बुझाउनु पर्ने हुन्छ। तपाईले हाम्रो प्रपर्टी भ्यालुएसन सम्बन्धी भिडियो हेरेर तपाईले सम्पूर्ण डकुमेन्टको बारेमा जानकारी हासिल गर्न सक्नुहुनेछ। तपाईले वार्डबाट प्रपर्टी भ्यालुएसन गर्दाखेरि निकै महँगो हुने भएको कारणले तपाईले हामीलाई वाट्सएप नम्बर जुन हाम्रो डिस्क्रिप्सनमा रहेको छ तपाईले हामीलाई कन्ट्याक्ट गरेर प्रपर्टी भ्यालुएसनको काम गर्न सक्नुहुनेछ। र जुन तपाईले हाम्रो स्क्रिनमा हेरिराख्नु भएको छ प्रपर्टी भ्यालुएसन, यो मेरो आफ्नै कन्सल्टेन्सीले बनाएको प्रपर्टी भ्यालुएसन रहेको छ। तपाईले यसरी बनाउन सक्नुहुन्छ, तपाईले आफ्नो भिजा प्रोसेसिङमा प्रयोग गर्न सक्नुहुनेछ। ओके, तपाईले बुझिसक्नु भएको छ। सुरुमा तपाईले सम्पूर्ण डकुमेन्टलाई अङ्ग्रेजीमा आफैले बनाउनु पर्ने हुन्छ। तपाईले त्यो डकुमेन्टलाई भेरिफाई गर्नलाई चाहिने डकुमेन्टहरू कलेक्ट गरेर तपाईले वार्ड अफिस जानुपर्ने हुन्छ। तपाईले वार्ड अफिसमा फारम भरेर तपाईले कर तिरेर तपाईले सम्पूर्ण डकुमेन्टलाई तपाईले भेरिफाई गरेर लिएर आउन सक्नुहुन्छ। तपाईको यो सम्पूर्ण प्रक्रियामा करिब 6000 रुपियाँसम्म खर्च हुन्छ। तपाईको रिक्वायरमेन्ट, तपाईलाई कुन कुन डकुमेन्ट चाहिएको छ त्यो अन्तर्गत तपाईको तलमाथि हुन सक्छ। तपाईले ओभरअलमा के बुझ्न सक्नुहुन्छ भने तपाईले अङ्ग्रेजी भाषामा अरू कसैबाट बनाइराख्नु भएको छ भने तपाईलाई एउटा डकुमेन्टको 200 देखि 300 रुपियाँ लाग्छ र तपाईले वार्ड अफिसमा भेरिफाई गरेको भनेको तपाईलाई करिब 200 देखि 300 रुपियाँ लाग्छ र ओभरअलमा तपाईले एक पन्नाको डकुमेन्ट बनाए बापत तपाईलाई करिब 500 रुपियाँ लाग्छ। त्यो कारण तपाईले के गर्न सक्नुहुन्छ भने हाम्रो अर्को भिडियो हेरेर, जुन हाम्रो नेक्स्ट भिडियो रहेको छ, तपाईले त्यो भिडियो हेरेर तपाईले वार्ड अफिसमा बनाउने जुन अङ्ग्रेजीमा बनाउने डकुमेन्ट रहेको छ तपाईले आफैले आफ्नो फोन प्रयोग गरेर बनाउन सक्नुहुन्छ र तपाईले करिब 3000 रुपियाँ बचाउन सक्नुहुन्छ। भन्दै आजको यस भिडियोबाट म समीन खतिवडा बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।